लागि म निवेदन गर्न चाहन्छु, एक पटक करताल ध्वनिका साथ ताली बजाएर सम्मान गर्ने।
क्यामेराले हालौँ त ल।
एकछिन बसौँ न, एकछिन।
हाम्रो अहिले जिल्ला कार्य समिति मार्फत सजाइएको पुरानो घरको झाँकी र्याली सहित अगाडि आइरहेको छ। त्यस्तै अन्नपूर्ण गाउँपालिका ढिगर पोखरीबाट पालिएको आउनुभएका सरुन खेल अगाडि आउँदै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दै अगाडि बढाउन चाहन्छु। त्यसै लगत्तै क्षेत्री समाज नेपाल जिल्ला कार्य समितिको ब्यानरमा क्षेत्री दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरू, केन्द्रीय हाम्रा समितिका नेताजीहरू पाल्नुभएको छ, उहाँहरूलाई पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु। यसै गरी अगाडि आएर सरुन नाचलाई अगाडिको पहिलो फ्लोरमा आएर बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। क्षेत्री समाज नेपाल जिल्ला कार्य समिति कास्कीको आयोजनामा भएको क्षेत्री दिवस 2079 पाल्नुहुने आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यहाँ अगाडि आएर मञ्चको अगाडि आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग अहिले क्षेत्री समाज नेपाल वडा समिति 1 को ब्यानर देखिसकेका छौँ, उहाँलाई स्वागत गरिदिन र ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी क्षेत्री दिवस मनाउनको निमित्त वडा नम्बर 4 को ब्यानर देखेको छु मैले, उहाँहरूलाई पनि स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हामीलाई क्षेत्रीहरूको परपूर्वकालदेखि लड्दै आएका क्षेत्रीहरूले प्रयोग गरिने बाजा हतियारहरू शुद्ध सजिसजाउ गरी सरुन खेल देखाउनुहुने अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 का आदरणीय क्षेत्री दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अगाडिको कुर्सीहरूमा आएर बसिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी अहिले हामीसँग अन्नपूर्ण गाउँपालिकाबाट पाल्नुहुने आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई गएर कुर्सीमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर पोखरा महानगरपालिका वडा नम्बर 5 बाट आउनुहुने क्षेत्री दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि आफ्नो झाँकी र्याली सहित कार्यक्रम स्थलमा सहभागी भइदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी हजुरहरूको ब्यानर आफै आफैले आफ्नो साथमा राखिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी अहिले भर्खरै हामीसँग पोखरामा महानगरपालिका वडा नम्बर 18 को झाँकी र्याली आएको देखिरहेको छु। कृपया गएर आफ्नो आसनमा आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। यसै गरी म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस भव्य र सभ्य क्षेत्री दिवस 2079 को कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुमा म जिल्ला कार्य समितिका अध्यक्ष आदरणीय पदमबहादुर कार्कीज्यूलाई आएर सभापतिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी अहिले भर्खरै हामीसँग पोखरा महानगरपालिका वडा नम्बर 17 का क्षेत्री दाजुभाइ दिदीबहिनीहरूले ल्याउनु भएको झाँकी र्याली सहितको र्याली आएको मैले देखिरहेको छु। कृपया अगाडि आएर बसिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग पोखरा महानगरपालिका वडा नम्बर 24 को झाँकी र्यालीको साथ आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि अगाडि गएर बसिदिन म हार्दिक अनुरोध गर्दछु। आफ्नो झाँकीलाई एउटा साइडमा राखिदिन म पनि विनम्र अनुरोध गर्दछु। आजको कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु।
खड्काज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन क्षेत्रीय समाज नेपाल केन्द्रीय अध्यक्ष प्रडा दिलबहादुर छेत्रीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग पोखरा महानगरपालिका वडा नम्बर 30बाट पनि श्रमिक कमिटी आउनुभएको छ। उहाँलाई पनि आफ्नो ब्यानर सहित गएर आसन ग्रहण मञ्चको अगाडि गएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा गण्डकी प्रदेश कानुन न्याय तथा प्रदेश मामिला मन्त्री आदरणीय बिन्दु माननीय मन्त्री बिन्दु कुमार थापाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी गण्डकी प्रदेश सांसद एवं क्षेत्रीय समाज नेपाल केन्द्रीय सल्लाहकार आदरणीय दिव्यो माननीय पुष्प केसी भण्डारीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा केन्द्रीय निवर्तमान अध्यक्ष आदरणीय प्रडा चन्द्रबहादुर थापाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन केन्द्रीय महासचिव एवं सङ्गठन विभाग प्रमुख केशबहादुर केसीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी गण्डकी प्रदेश प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय सूर्यबहादुर खड्का विखर्जीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी अहिले भर्खरै पाल्नुहुने जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओ टेकबहादुर केसीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक अजय केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। यसै गरी हामीसँग विभिन्न रूपमा झाँकी लिएर आउनुहुने विभिन्न वडा समितिहरूज्यूलाई म स्वागत गर्न चाहन्छु र आएर मञ्चको अगाडिपट्टि आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी म आसन ग्रहणकै क्रममा अगाडि बढ्न गइरहेको छु। यसै गरी फुलबारी ब्यारेजका कर्णेल आदरणीय सञ्जय केसीज्यूलाई पनि आएर स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
14 नम्बर
यसै गरी उद्योगपति एवं समाजसेवी हाम्रो क्षेत्री समाजले लगायतको महायज्ञका प्रमुख धर्मदाता स्वर्गीय सूर्यबहादुर केसीजी धर्मपत्नी प्रेम केसीज्यूलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। यसै गरी केन्द्रीय कोषाध्यक्ष श्री रामबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष लक्ष्मी पाण्डेज्यूलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष कृष्ण बहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। यसै गरी लेखा संयोजक एवं जिल्ला कार्य समितिका वरिष्ठ सल्लाहकार एवं संयोजक श्री कृष्णबहादुर केसीज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सचिव हिमाल खड्काज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सहकोषाध्यक्ष अर्जुन बहादुर बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य अनिरुद्ध थापाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक गर्दछु। यसै गरी केन्द्रीय सदस्य यशोदा भट्टराईज्यूलाई पनि यता स्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया हामीसँग स्टेजमा सीमित मात्रामा सिट भएको हुनाले मैले यता स्थानमा आसन ग्रहण गरिदिनु भन्न अनुरोध गर्दछु। कृपया यसलाई ध्यान। बहादुर थापाज्यूलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी डाक्टर नारायण गौतमज्यूलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अहिले भर्खरै मैले केन्द्रीय महिला महासचिव एवं वडा नम्बर 32 का वडा अध्यक्ष आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 14 का वडा अध्यक्ष एवं क्षेत्रीय समाज नेपाल केन्द्रीय सदस्य बोधबहादुर कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी पोखरा महानगरपालिका पोखरा उद्योग वाणिज्य सङ्घका हालै निर्वाचित उद्योगका उपाध्यक्ष देवेन्द्र बहादुर केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै क्षेत्रीय समाज नेपाल गण्डकी प्रदेशका महिला अध्यक्ष सीता केसीज्यूलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक
म किन धेरै बेर नबोल्ने, छोटो अवधिमै बोल्नुपर्छ, धेरै कुरा बोलेर साध्य पनि छैन। तपाईँहरूको घर घरमा गएँ, आँगन आँगनमा पुगेर समिति गठन गरेको सबैलाई महसुस छ। त्यो क्षेत्रीय समाज गठन गर्दा जे बोलेको थिएँ, त्यो जहाँ जहाँ बोलेको थिएँ।
धन्यवाद। विधिवत रूपमा उद्घाटन गरिदिनु हुन आजको क्षेत्रीय दिवस 2079 विधिवत रूपले उद्घाटन भएको छ। कृपया जोरदारले ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मेरा प्यारा छेत्री दाजुभाइ दिदीबहिनीहरू, परेको पीर मर्काको लागि हामी सधैँ अगाडि बढ्नेछौँ र सम्पूर्ण दिदीबहिनीहरू आज घटस्थापनाको दिन छेत्री दिवस मनाउनको लागि देख्दा आज हाम्रो यो प्रदर्शनी केन्द्र एउटा क्षेत्रीमय बनेको छ। अझ धेरै हामी उपस्थिति हुने अझै पनि हामी सकेका छैनौँ। विभिन्न।
केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर दिलबहादुर छेत्रीज्यू, विशेष अतिथि छेत्री समाज नेपालका केन्द्रीय सल्लाहकार, यसै गण्डकी प्रदेश सरकारका कानुन तथा न्यायिक मन्त्री बिन्दु कुमार थापाज्यू। एकजुट हुनुपर्ने आवश्यकता छ। अझै पनि राज्य सरकारले हामी क्षेत्रीयहरूलाई हेर्ने दृष्टिकोण भिन्न भिन्दै भएको हुँदा हामी क्षेत्रीयहरू अझ एकजुट हुन र गोलबन्द हुन आवश्यकता हुँदा सम्पूर्ण क्षेत्री दाजुभाइ दिदी बहिनीहरूलाई कास्की जिल्लाको पूर्वको रूपा र मादिका कुनादेखि पश्चिमको माछापुच्छ्रे र अन्नपूर्णको कुनासम्मबाट पाल्नुहुने सम्पूर्ण क्षेत्री दाजुभाइ दिदीबहिनीहरूलाई र यो मनहरूलाई अझै उत्साहित हुनेछ भन्दै भन्न चाहन्छु। र भन्दा नारी शक्तिको जब नवदुर्गाले एउटा दैत्य र दानवहरूलाई छेदन गरेर विजय दशमी मनाउने गरिएको थियो, त्यस्तै छेत्री पनि यो देशको लागि त्यही दानववीरलाई नाश गर्नको लागि उत्पत्ति भएको छेत्री हो जस्तो लाग्छ मलाई। हामी सधैँ सधैँ त्यो रूपमा अवस्थामा आउनेछौँ र हामी जुनसुकै कालखण्डमा पनि क्षेत्रीहरूले क्षेत्री समाज नेपालले आह्वान गरेका हरेक कार्यक्रममा आउनेछौँ भन्ने आशा गर्दै आउँदै गरेको 2079 सालको विजय दशमी शुभ दीपावली नेपाल सम्बत र छठ पर्वमा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगतिको शुभकामना मेरो व्यक्तिगत तर्फबाट र क्षेत्री समाज नेपाल गण्डकी प्रदेश समितिकै तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय क्षेत्री।
विदेशी एनजिओ आइएनजिओहरूका पैसा बोकेर हामीमाथि आक्रमण गर्ने शक्तिहरूलाई चुनौती दिँदै हामीले सडकमा हाम्रो संस्कृतिको रक्षाको निम्ति, राष्ट्रिय अखण्डताको निम्ति हामी आफ्नो आन्दोलनलाई बुलन्द गरिरहेका छौँ र हामी यहीँबाट यो चुनौती हो, हामी आफ्नो ड्रेसमा हामी प्रदर्शन गरेर हामी यो चुनौती दिइरहेका छौँ।
हाम्रो संस्कृतिका विरुद्ध, राष्ट्रिय अखण्डताका विरुद्ध आउनेहरूलाई हामीले चुनौती दिइरहेका छौँ र हामीले चाहेको पनि यही हो। र मात्रै होइन, म धेरै लामो कुरा गर्न चाहन्न। हामीले यहाँ मञ्चमा आसीन बहुत विशेष मान्य मन्त्रीज्यूहरू हुनुहुन्छ। हामीलाई लाग्छ क्षेत्रीय समाज नेपाल नै सत्तामा भए जस्तो हामीलाई महसुस हुन्छ, किनभने क्षेत्रीय समाज नेपालको आन्दोलनको नेतृत्व गरेको शक्ति अहिले प्रदेश सरकारको नेतृत्व गरिरहेको छ। हामीलाई खुसी खुसी लागिरहेको छ। हामीले सुनेका छौँ विगतमा पनि, अब पछि आउने चुनावमा पनि उहाँहरू एउटा पदमा जाने अथवा मुख्यमन्त्री अथवा अरू ठुलो मन्त्रीको रूपमा आउने भन्ने हामीले सुनेका छौँ। हामीलाई शुभकामना दिन चाहन्छौँ र क्षेत्रीय समाज ले उहाँहरूप्रति सद्भाव राख्दछ, सहयोग गर्दछ। र यही बिचमा हामीले नै सुरु गरेको उहाँहरूकै सहयोगमा प्राप्त भएको क्षेत्रीय समाजको भवनभित्र तयार भएको खस आर्य सङ्ग्रहालय अलि व्यवहारशील अवस्थामा यो वर्ष परेको छ र यो त्यो राज्यकै सम्पत्ति हो। राज्यमा पुगेर साथीहरूले त्यसलाई ध्यान दिनुहुनेछ। त्यो निर्माण गर्नको निम्ति त्यो क्षेत्रीयहरूको एउटा मुख्य आकर्षणको केन्द्रलाई ध्यान दिनुहुनेछ भन्ने कुरा स्मरण गराउन चाहन्छु। र क्षेत्रीय समाज नेपाल कुनै पार्टीको भातृ सङ्गठन होइन र यो यसको आफ्नै कुरा छ। जस्तै हामीले अस्ति यो नागरिकतालाई राष्ट्रघाती नागरिकताको रूपमा र यो राष्ट्रघाती छ भन्ने हिसाबले हामीले धरना दिने कार्यक्रमहरू गऱ्यौँ। विभिन्न जातीय सङ्गठनहरूलाई समेत समायोजन गर्दै, तौमेदी नेपाल मगर समाजलाई समेत समायोजन गर्दै हामीले जिल्ला प्रशासन कार्यालयमा धरना दिने काम, राष्ट्रपतिसँग भेट्ने कामहरू गरेर यो राष्ट्रियता एउटा सिन्दुर पहिरने बित्तिकै विदेशी महिलालाई नागरिकता दिने जुन प्रावधान विधेयकमा थियो, त्यसको विरुद्धमा हामीले त्यसको विरुद्धमा आवाज उठायौँ र राष्ट्रियतामा आँच आउने काम, यो देशलाई फिजिकल हुने कुरा, यो देशलाई सिक्किमीकरण गर्ने कुरा हुनसक्छ यसले भनेर हामी त्यसप्रति हामीले आन्दोलित बन्यौँ। र हाम्रो यो आफ्नै कुरा हो, क्षेत्रीय समाज नेपालको आफ्नो, क्षेत्रीय समाज नेपालको आफ्नै विचार हुन्छ। यो राजनीतिक रूपमा विभाजित भए पनि हामी क्षेत्रीयहरू राष्ट्रियताको रूपमा, राष्ट्रिय संरक्षणको निम्ति, राष्ट्रिय अखण्डताको निम्ति हामी जुनसुकै बलिदान दिन तयार छौँ, तर राष्ट्रियतामा आँच आउने कुनै पनि गतिविधि क्षेत्रीय समाज नेपालले गर्न दिँदैन। त्यसो भएर हामी त्यसमा लागिरहेका छौँ।
समाजको यो बृहत र्यालीपछिको आमसभाका आदरणीय सभापतिज्यू, आजका प्रमुख अतिथि, विशेष अतिथि, मञ्च आसीन व्यक्तित्व र उपस्थित मरेको बिरालो काखी च्यापेर ससुराली जाने बाटो कता होइन, आइलाउलाई जहिले सबैजना नेपालीहरूको उपस्थितिमा दुई शब्द बोल्नको निम्ति अनुमति चाहन्छु। गण्डकी प्रज्ञा प्रतिष्ठानको हिसाब किताबले म तपाईँहरूलाई भन्नुभन्दा पनि एउटा क्षेत्रीको छोरो भएको हुनाले हामी क्षेत्रीहरू जहाँ काम गर्छौँ इमान्दारीपूर्वक काम गर्छौँ र हामी क्षेत्रीहरूलाई कसैले नहेरेको हुन्छ। क्षेत्री समाज जुन स्थापना भएको छ त्यसपछि जब जब मुलुकमा सङ्कट आउँछ त्यो बेला जोगाउने क्षेत्री हुन्। क्षेत्रीहरू निर्भीक रूपमा लागेको हुनाले आज यो मुलुक जातीय विभेद भएको छैन। जातीयताको आधारमा, क्षेत्रीयताको आधारमा राष्ट्रियता बचाएर त्यस्तो विखण्डन हुन नदिने यो क्षेत्री समाजको यो कार्यक्रममा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई भन्छु, सप्तरङ्गी इन्द्राणी त नौरङ्गी डाफे, अरू राम्रो नक्कल पारी तिमी राम्री आफै। क्षेत्रीहरूको ड्रेस लाउने बित्तिकै आज पोखरा झिलिमिली भएको थियो। अनि क्षेत्रीको समाजको दौरा सुरुवाल लागेका हाम्रा क्षेत्रीहरू देख्दा कसैले टिस्टा र कागडा मात्रै होइन, काला पानी मेरो भन्छ भने भीमसेनको खुकुरी लिएर लड्न क्षेत्रीहरू तयार हुन्छन्। यो राष्ट्रले सुने हुन्छ। यो राष्ट्रलाई सुरक्षा गर्नुको निम्ति क्षेत्रीहरूलाई हिजोदेखि भर्ती गरेको होइन। अब पनि आरक्षण कुनै ठाउँमा होला, तर यो ठाउँमा जहाँ सुरक्षा गरिन्छ त्यहाँ अग्रपन्थीमा क्षेत्रीहरू रहनेछन्। हिजो हाम्रो भक्ति थापा 70 वर्षको उमेरमा लडे, वीरता कायम गरे। हाम्रो अमरसिंह थापा उनीसँग अङ्ग्रेजले परबलन देखाएर पनि अथवा उनलाई नेपालको धरहरा बनाउने काम उनीहरूले गरेका थिए। नेपालमा फलामे पुल बनाउने काम उनले गरेका थिए। सुन्धारा बनाउने निर्माण गर्ने पनि क्षेत्री हुन्। आज हामी क्षेत्री जिम्मा छौँ। यो देशमा हामी सत्तामा पुग्दाखेरिमा विकास निर्माण गर्नको निम्ति क्षेत्रीहरू इमान्दारपूर्वक गर्न लाग्छन्। र हिजो लड्ने बेलामा अङ्ग्रेजहरूले फकाएर लोप दिँदा, पदको लोप दिँदा हामी सिनो खाने होइनौँ, यो राष्ट्रियताको निम्ति रगत दिन तयार छौँ भन्ने हाम्रा पुर्खाहरूको इतिहास साँची छ। अझै पनि हाम्रा युवाहरू के भन्छन् भने देशले रगत माग्यो भने बलि दिन तयार हुन्छन्, खुकुरी भिरेर लड्न तयार हुन्छन्। तपाईँहरू जानुहोस्, हिम्मत नहार्नुहोस्, हामी जहाँ जहाँ पुगे पनि तपाईँहरूलाई सहयोग गर्न तयार छु। गण्डकी प्रज्ञा प्रतिष्ठानको कार्यक्रममा भाषा, साहित्य, कला, संस्कृतिको लागि हामी सधैँ सहयोग गर्न तत्पर छौँ। लामो अहिले मैले भन्ने अनुमति पाएको छैन, कुनै बेला भनौँ न। आज म यति मात्रै भन्छु, हाम्रो एकता आवश्यक छ। हामी कहिले पनि शिर नझुकाइकन यो राष्ट्रको माटो, मलाई लाग्छ कसैले नेपाललाई मेरो खुर्सानी बारी नभनोस्, कसैले मेरो करेसाबारी नभनोस्, कसैले तल्लो गरामा फर्सी रोपेर मुन्टो माथि गयो भने त मेरो नभनोस्। त्यस्ता शोषक सामन्त, त्यस्ता साम्राज्यवादी तत्त्वलाई साथ उडाउने क्षेत्रीहरू सधैँ निर्भीक भएर छाती र शिर ठाडो गरेर अगाडि हिँडौँ। यही शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। जय क्षेत्री समाज। र अन्तमा तिमी भए जिमी हुन्छौ, जिमी भए तिमी, यही जिमीमा क्षेत्री दिवस बचाइराख तिमी। धन्यवाद।
धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद। यस हाम्रो गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्यबहादुर खड्का विकासीज्यूलाई। अब।
अतिथिज्यूहरू, मञ्चासीन अतिथिगण एवं यहाँ उपस्थित हुनुभएका क्षेत्री दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णमा हार्दिक अभिवादन टक्र्याउँदछु। जय क्षेत्री। आजको यस दिनमा क्षेत्री दिवसको यस शुभ घडीमा म सम्पूर्ण क्षेत्री दाजुभाइ दिदीबहिनीहरूमा क्षेत्री दिवसको उपलक्ष्यमा एवं शुभ विजया दशमीको पहिलो दिन घटस्थापनाको उपलक्ष्यमा पनि सम्पूर्णमा शुभकामना व्यक्त गर्दछु। राष्ट्रको स्वाभिमानको जिम्मेवारी, राष्ट्रको स्वाभिमान बचाउने जिम्मेवारी हामीहरूलाई छ। पुर्खामा थियो, अहिले छ र भविष्यमा पनि रहनेछ। र त्यस्तो अवस्था आउँदाखेरि हामीहरू फेरि जसरी पहिला हामी एउटै ढिक्का भएर अगाडि बढेका थियौँ, त्यसरी नै अबका दिनमा पनि हामीहरू अगाडि बढ्नेछौँ। त्यसका लागि दाजुभाइहरू त सधैँ हिँड्नु हुन्छ नै, तर पनि त्योभन्दा धेरै दिदीबहिनी हिँडेको मलाई अनुभव हुन्छ, किनकि यही चौरमा हेर्दा पनि दिदीबहिनी धेरै हुनुहुन्छ। हामी सुस्ता जाउँ या काठमाडौँ जाउँ, जतासुकै जाउँ, अमरसिंहको चोक भरौँ या टुँडीखेल भरौँ, जहाँसुकै होस्, हामी दिदीबहिनीहरू सधैँ अगाडि रह्यौँ, अगाडि थियौँ, अगाडि रहनेछौँ भन्ने मलाई विश्वास छ। म रहौँ या नरहौँ, म हुँ या नहुँ, तर यो संस्था र यो संस्थामा आबद्ध हामी क्षेत्री क्षेत्राणीहरू सधैँभरि यो मुलुकका लागि भइरहनेछौँ, रहिरहनेछौँ। र अहिलेको अवस्थामा पनि कहीँ कतै मुलुकले हाम्रो उपस्थिति खोज्यो भने, कहीँ कतै मुलुकले हाम्रो उपस्थिति खोज्यो भने हामीहरू फेरि पछि हट्ने छैनौँ। हामीहरू यसरी नै यही पोसाकमा सजिएर कुनै ठाउँमा उभिन पर्यो भने हामीहरू फेरि उभिनेछौँ भन्ने सूचना सहित यो मेरो थोरै सानो सूचना हो। यदि त्यस्तो पर्छ कि, यदि त्यस्तो पर्यो भने हामीहरू फेरि सँगै रहनेछौँ। दिदीबहिनीहरू सधैँ भन्ने गर्थे कि थोरै थोरै आफ्नो पैसा बचत गरेर राख्नुहोस् है, तपाईँका कुखुराका अन्डाहरू बेचेर भए पनि थोरै ढुकुटी आफ्नो बनाइराख्नुहोस् है भनेर मैले सधैँ भन्ने गर्थे। भुटेका मकैहरू यो पटुकामा राखेर जान पर्ने दिन आउँछ है कहिले काहीँ भनेर म भन्ने गर्थे। त्यो कुरा म आज पनि दोहोऱ्याउँदैछु। भोलिको दिनमा त्यस्तो अवस्था नआउला भन्न सकिँदैन, भोलिको दिनमा त्यस्तो अवस्था नआउला भन्न सकिँदैन। त्यसैले आमा, दिदी, बहिनी एवं दाजुभाइहरूसित भन्छु म कि हामीहरू आफ्नो कान खुला राखौँ, आफ्नो आँखा खुला राखौँ, आफ्नो मन खुला राखौँ, आफूलाई सचेत राखौँ। कहीँ मुलुकमा अप्ठ्यारो त आउँदैन, कहीँ मुलुकमा अप्ठ्यारो आउने बेला यदि आवश्यक पर्यो भने हामीहरू फेरि बाहिर निस्केन छौँ भन्ने मनस्थिति बनाइराख्नका निम्ति पनि अनुरोध गर्दै फेरि विजया दशमी, दीपावली र अब आउँदै गरेका सम्पूर्ण चाडहरूको यहाँहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथिज्यूले बोल्न बाँकी छ, विशेष अतिथिज्यूले पनि मन्तव्य राख्न बाँकी छ, त्यसैले मैले मेरो भनाइलाई यहाँहरू समक्ष यति नै राखेर बिट माग्ने अनुमति चाहे। जय क्षेत्री।
माननीय मन्त्री बिन्दु कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। आजको यो क्षेत्री समाज नेपालद्वारा आयोजित यो क्षेत्री दिवसको कार्यक्रमका प्रमुख अतिथि क्षेत्री समाज नेपाल कास्कीका अध्यक्ष पदमबहादुर कार्कीज्यू, त्यस्तै गरेर आजको यो महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री कुमार खड्काज्यू, त्यस्तै गरी विशेष
महिषासुरको सेनालाई सखाप पारिदिन्छु, देवीको र दानवको भयो घनघोर, देवीको र दानवको भयो।
यो गण्डकी प्रदेश सरकारको विषयमा एउटा दुईटा कुराहरू राख्न चाहन्छु। यहाँहरूलाई त्यो विषयमा अलिकति उत्सुकता, अलिकति गण्डकी प्रदेश सरकार अब हामी यो पहिलो प्र्याक्टिसमा पनि छौँ। यहाँहरू सबैको माया ममता सपोर्टको कारणले हामीले 74 सालमा एउटा प्रत्यक्ष रूपमा म आफूले चाहिँ एउटा प्रदेशसभा सदस्यको हिसाबबाट निर्वाचित हुने अवसर प्राप्त भएको छ र त्यही अवसरका बावजुद अहिले चाहिँ एउटा गण्डकी प्रदेश सरकारको माननीय मन्त्री हुने अवसर पनि मैले प्राप्त गरेको छु। यसमा यहाँहरू सबैको सहयोग, सद्भाव र सपोर्टको धेरै मैले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यहाँहरूकै माया ममता र आशीर्वादको कारणले हामी चाहिँ यो अहिलेको चाहिँ यो पदमा हामी उपस्थित भएर आफ्नो भूमिका निर्वाह गरिरहेका छौँ। यद्यपि केही कमी कमजोरीहरू भएका हुनसक्छ, किनभने यो पहिलो पटक सांसद र पहिलो पटक मन्त्री हुने अवसर हामीले प्राप्त गरेका छौँ र यो हामीले सिक्दै जाने पनि हो। कतिपय कुराहरू हामीले एउटा सिकाइ के पनि भयो भनेदेखि यदि गठबन्धनको सरकार हामी मिलिजुली सरकार बनाउँछौँ भने एउटा पार्टीभन्दा धेरै पार्टी मिलेर भएको थियो, त्यसलाई चाहिँ मुख्यमन्त्रीज्यूको कार्यालयको चाहिँ सचिव रामप्रसाद आचार्यको संयोजकत्वमा गठित 5 सदस्यीय समिति गठन भएको थियो। त्यो समितिले प्रतिवेदन दिए अनुसारको चाहिँ हामीले त्यसलाई चाहिँ परिमार्जन अथवा यथावत पहिलाकै स्थितिमा लगेर हामीले सवारी कर सम्बन्धीको जुन वृद्धि भएको थियो त्यसलाई पनि पहिलाकै अवस्थामा लगेका छौँ र घर जग्गा, धितो बन्धक, नामसारी र अंशबन्डा सम्बन्धीमा पनि जुन खालको चाहिँ हेरफेर भएको थियो त्यसलाई पनि समायोजन गरेर हामीले चाहिँ एउटा चाहिँ पूर्ववत अवस्थामा एउटा जनताहरूलाई यो बेलामा एउटा कोभिडले चाहिँ आक्रान्त भएर भर्खर चाहिँ उठिरहेको अवस्थामा उद्योगी व्यवसायीहरू, कृषकहरूलाई ठुलो मर्का परेको विषयमा यो करहरूलाई चाहिँ यसरी वृद्धि गर्न हुँदैन भनेर अर्थमन्त्रीज्यूको घोर आपत्ति हुँदाहुँदै पनि मुख्यमन्त्रीज्यूले बोल्ड डिसिजन गरेर त्यो अस्तिको शुक्रबारको क्याबिनेटबाट चाहिँ हामीले त्यो करलाई चाहिँ घटाउने काम गरेका छौँ। यसले गर्दाखेरि अब तपाईँहरू अब सम्पूर्ण जनताहरू माझ जाँदाखेरि अझै पनि यो सरकारले गरेका राम्रा कामहरूको मार्केटिङ हुन नसकिरहेको अवस्थामा यहाँहरूलाई पनि मैले जानकारीको लागि यति कुराहरू राखेँ। सबै पार्टीमा आस्था राख्ने, सबै सिद्धान्तमा चाहिँ हामीले चाहिँ विश्वास गर्ने र सबै सिद्धान्त मान्ने साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई हामीले एकले अर्कोलाई सम्मान गरिरहेका छौँ। हामी अरू जात जातिहरूलाई पनि सम्मान गर्छौँ, सद्भाव गर्छौँ भनेदेखि क्षेत्री क्षेत्री बिचमा पनि हामी जुनसुकै पार्टीमा आबद्ध हुन सक्छौँ, जुनसुकै सिद्धान्त हामीले मानेका हुन सक्छौँ। यसमा चाहिँ त्यो एउटा स्वतन्त्रता रहेको कुरा पनि म यहाँहरू सबैलाई अवगत नै छ। यद्यपि यो आउँदो मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि हुन गइरहेको छ। त्यसमा म आफू पनि गण्डकी प्रदेश सभाको सदस्यको रूपबाट चाहिँ अगाडि प्रस्तुत गरिरहेको छु। मान्य आजका प्रमुख अतिथिज्यू पनि त्यही रेसमा अगाडि बढिराख्नु भएको छ। म के भन्न
गण्डकी प्रदेश कानुन न्याय तथा प्रदेश मामिला मन्त्री माननीय मन्त्री बिन्दु कुमार थापाज्यूलाई एउटा कुरा भन्नै पर्छ र बोल्न पनि पर्छ सच कुरालाई। जुन बेलामा गण्डकी प्रदेशको नामाकरण गर्न बेला थियो त्यस बखतमा गण्डकी प्रदेशको नामाकरणको अध्यक्षको रूपमा माननीय मन्त्री बिन्दु कुमार थापा रहँदा त्यतिखेर गण्डकी प्रदेश तमुवान गण्डकी प्रदेश नामाकरण हुने जस्तो अवस्था देखियो र क्षेत्री समाजलाई हजुरहरूले अब सहयोग गर्नुपर्ने अवस्था आएको छ भने भन्नुभएको थियो। जस्तै डाक्टर पुष्पा केसी दिदीले भन्नुभयो, मकै पटुकोमा हालेर राख्नुहोस्, कुनै पनि बेलामा सङ्घर्ष गर्न जानुपर्छ, त्यस बेला हजुरहरूले खाने खर्चको निमित्त त्यही मकै निकालेर खानुपर्छ भन्नुभएको थियो। त्यसै गरी हामीले त्यस बेला आन्दोलन र हामीलाई सूचना प्राप्त अनुसारले आन्दोलन गऱ्यौँ र यस प्रदेशको नाम गण्डकी प्रदेश राख्न सफल भएका छौँ। र यसरी नै हजुरहरू ठाउँमा पुग्दा पछाडिबाट सहयोगको निमित्त हामी जतिखेर पनि राति 12 बजे होस् या कुनै पनि समयमा हजुरहरूको साथमा पछाडिबाट सहयोग दिनलाई तत्पर छौँ। केवल हाम्रो सहयोग माग्न मात्रै अनुरोध गर्न चाहन्छु। यसै गरी हामीले हजुरहरूसँग एउटा सहयोग पनि माग्न चाहन्छौँ। हामी कुनै सङ्घ संस्था, एनजिओ आइएनजिओबाट चलेको संस्था होइन यो क्षेत्री समाज। तपाईँ हामीलाई घरबाट निकालेको माना मुठीबाट चलेको समाज हो। त्यसकारणले आज हामीले यत्रो कार्यक्रम पनि गरेका छौँ। हजुरहरूबाटबाटै 2-4 रुपियाँ उठाएर सहयोग स्वरूप नै यत्रो हामीले क्षेत्री समाजको यो 2079 क्षेत्री दिवस मनाएका छौँ। र हामीले क्षेत्री समाजको प्राङ्गणमा एउटा नवदुर्गाको मन्दिर, दुर्गा मन्दिर बनाएर लगाएका छौँ। त्यसकारण हजुरको वडा वडामा हामीले सहयोगको निमित्त अपिल गरेका छौँ र यहाँ ड्यासमा बस्नुभएका आदरणीय प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई पनि म के अनुरोध गर्दछु भने कृपया हामीलाई त्यो दुर्गा मन्दिर बनाउनको लागि आर्थिक अभाव भएको हुनाले सके मन्त्रालयबाट, नसके आफ्नो व्यक्तिगत रूपबाट पनि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यदि अहिले कसैले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो जिल्ला कार्य समितिका कोषाध्यक्ष आदरणीय गणेश बहादुर केसीजी हुनुहुन्छ, उहाँसँग सम्पर्क गरी सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै अब हामी हाम्रो क्षेत्रीहरूले यो देशलाई बचाउनको निमित्त घोडा र तरबार लिएर सीमा सीमामा बसी नाच्न यो देशको रक्षा गर्नुभएका जुन घोडा र तरबार लिई नाच्नलाई अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 ढिकुरपाडी पोखरीबाट आउनुभएका आदरणीय युवा क्षेत्री दाजुभाइहरूलाई आफ्नो प्रदर्शन देखाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र कृपया
यो हो अन्नपूर्ण गाउँपालिकाबाट सरुन नाच है साथीहरू। अन्नपूर्ण गाउँपालिका कास्की ढिकुर पोखरी एक होला दुई।
धेरै धेरै धन्यवाद। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 का आदरणीय कलाकार दाजुभाइहरूलाई आफ्नो सरुन खेल देखाउनु भएकोमा र आदरणीय कुँवर दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरहरूले पुरस्कार छन्, हजुरहरूकै वडाबाट को कसले प्राप्त गर्नुहुन्छ पक्कै नै आफै आफैले मूल्याङ्कन गर्नुभएको छ। यसको मूल्याङ्कन समितिका संयोजक हाम्रा जिल्ला वरिष्ठ उपाध्यक्ष दिलबहादुर अधिकारीको नाउँमा संयोजकमा रहेको छ। र यसै गरी मैले अघि नै पनि नाम उच्चारण गरेको थिएँ। आसन ग्रहण गर्नको निमित्त हाम्रा जिल्ला क्षेत्रीय युवा सङ्घका समाजका अध्यक्ष दिनेश बाबु खड्कालाई मैले अघि नै आसन ग्रहण गर्न लगाएको थिएँ र अरू पुरा नाम नभएको हुनाले।
सबैलाई म निवेदन गर्न चाहन्छु, एक पटक करताल ध्वनिका साथ ताली बजाएर सम्मान गर्नु।